प्र्याक्टिसमा आइपुगिसक्नु भएको छ है। सो अस्तिदेखि प्र्याक्टिस हुँदैछ।
किनभने प्रणामले त्यति
म त फेरि भमिट गरिदिन्छु है।
त्यहाँबाट चाहिँ रिसोर्सेसहरू एकदम उयो गर्छ।
सुन निकाल्छ। डल्लै ऐना टालेको रिफ्लेक्ट हुँदो रहेछ नि त घाम है।
यहाँहरूलाई काठमाडौँमा स्वागत गर्न चाहन्छु।
के हो काठमाडौँ।
तुम रक्षक का हो डरना। Hello guys, welcome back to another vlog है। र अहिले फिलहाल चाहिँ म यहाँ बिर्ता मोडमा छु, जोनी दाको स्टुडियोमा, सनलाइट म्युजिक स्टुडियो। अनि म चाहिँ खास गरी चाहिँ काठमाडौँ जानु लागि आएको है। आज 14th July 2024 र भोलि 15thमा चाहिँ हाम्रो बिहानको गाडी छ, हामी काठमाडौँ जान्छौँ। आज चाहिँ यतै बस्ने हो। अनि हाम्रो सबै ब्यान्ड मेम्बर्सहरू चाहिँ अस्तिदेखि यतै हुनुहुन्छ, प्र्याक्टिसमा बिजी हुनुहुन्छ। सो सबै प्र्याक्टिसमा आइपुगिसक्नु भएको छ है। सो अस्तिदेखि प्र्याक्टिस हुँदैछ।
त्यो म बुझेकै छुइनँ, त्यो ट्याप्पै भएर क्या त्यस्तै हुनुपर्छ, नभए चाहिँ खतम हुन्छ।
अहिले फिलहाल चाहिँ आशिष दाको इन्तजारमा, आशिष दा मात्रै आउनु भएको छैन।
म बोलेको चाहिँ
सो हाम्रो पुष्पन दा, सुजोस, केवल, सरी ललित दा, ओ कुनामा केवल छ, त्यहाँदेखि जोनी दा, प्रणाम दा र यहाँ प्रितम।
छोरा र छोरी चिरी र बिरी बुढा चाहिँ पाखामा। आमाले महिनाभरि काम गरेर 3000 रुपियाँ दिएको थिएँ। आज आमालाई यस्तो छटपटी लागेको छ नि, म पनि सपनाहरू आफ्ना आमाको।
1, 2, 3, go.
सपना त लेखिसके, अब सङ्घर्षको पालि छ।
गाइज भित्र प्र्याक्टिस हुँदैछ होइन, र म चाहिँ यहाँ बाहिर स्टुडियोमै बसिरहेको छु, ए मतलब यहाँ रिसेप्सनमा। अनि भित्रको एक दुईवटा सर्ट लिँदै बाहिर आउँदै गर्दैछु है। र अब चाहिँ टी ब्रेक हुन्छ होला सायदै, हाम्रो चाहिँ आइसकेको छ। अनि आज प्र्याक्टिस गरेर भोलि बिहान चाहिँ हामी काठमाडौँतर्फ लाग्ने हो। यो भ्लगमा सबै कुरा देख्नु पाउनुहुन्छ तपाईँहरूले है, स्टे ट्युन्ड।
आकाश झैँ रित्तो पेटलाई घाम जस्तै रोटी,
अहिले फिलहाल चाहिँ गाइस यहाँ टी ब्रेक भइरहेछ हाम्रो हो।
हेर्नुहरूलाई भनिदिउँ, गरिदिँदै गर्नु त अहिले गरिदिनु।
सबै थाकिसकेको छ र पनि जोस चाहिँ छ।
साथीहरू बसेर भनिदिउँ।
सो टी ब्रेक भइरहेको छ, सबैले चिया लिने अनि फेरि प्र्याक्टिस स्टार्ट गर्ने।
हेर्दै सबै क्या अब है,
टाढैबाट 1 किलोमिटर परबाट।
हेर्नु हेर्दै सबै ल सबै हो, जे लाउँदा पनि सुहाउने है।
अहिले चाहिँ फिलहाल गाइज हामी खाना खान गइरहेको छौँ मेनसेङ आन्टीकोमा। यहाँ आएपछि चाहिँ त्यहीँ जाने हो। प्योर भेज पनि पाइन्छ अनि मिठो पनि पाइन्छ। त्यही भएर म, ललित दा अनि सुजोस जाँदैछौँ। प्रितम अघि नै बाइकमा गइसक्यो।
एडभर्टाइज गरेको छ गरेको त।
अहिले चाहिँ फिलहाल 9 बजिरहेको छ है, नेपाली समय, नेपाली टाइम। अब फेरि सुरु हुन आँटेको छ आजको लास्ट प्र्याक्टिस आफ्टर डिनर। हामी चाहिँ भोलि बिहान छिटो निस्किन्छौँ र आज बेलुका नै सबै सामानहरू केटाहरूले होइन भर्दैछ गाडीमा। यो गाडीमा जाने रहेछौँ हामी चाहिँ कारे कारे।
होइन ठिक छ
किनभने प्रणामले त्यति सेक्रिफाइस गर्दैन।
म त फेरि भमिट गरिदिन्छु है।
चाबी नै हरायो भनेर त्यही भन्छ अहिले।
भोलिको लागि सबै सामानहरू रेडी भइसक्यो हो। अहिले फिलहाल चाहिँ 10 बज्न लाग्यो अनि अब चाहिँ हामी सुत्ने अनि भोलि बिहान चाँडै उठेर काठमाडौँतर्फ लाग्ने हो। अहिले फिलहाल चाहिँ हाम्रो केवल साथीले रुम खोल्दैछ। हामी 5जना छौँ, अब यहीँ बस्ने हो। गुड नाइट गाइज, भोलि बिहान भेटौँ। गुड मर्निङ गाइज, अब चाहिँ हामी निस्किन लागेको है। भर्खरै गाडीमा चढ्यौँ।
हामी चाहिँ हिँडिसक्यो होइन, 15 मिनट जस्तो भयो, 20 मिनट जस्तो भएछ हिँडेको। अनि अहिले चाहिँ हामीसँग यहाँ मनोज दा अनि अगाडि ग्रेसी दी पनि हुनुहुन्छ। ग्रेसी दिदीले बिस्कुट ल्याइदिनु भएको रहेछ केटाहरूलाई है। सो बिस्कुट खाँदैछौँ। अनि अलिकति केवल साथी चाहिँ ग्यास भएर बिसन्चो भएर आएछ, केही पनि खान सकेको छैन। अरू चाहिँ हामी सबै चाहिँ सुबिस्तै छौँ, सबै जाँदैछौँ।
भयो पानी, प्रितम पानी।
अहिले फिलहाल हामी यहाँ रोकिरहेको छौँ है। र यो जग्गाको नाम चाहिँ केराखा अरे, आशिष दाले भन्नुहुँदैछ। आशिष दा, साँच्चै केराखा?
केरा खा अरे भन्छ हो।
अहिले चाहिँ
त्यसको कहानी फेरि यस्तो छ।
कस्तो छ? इन्ट्रेस्टिङ बनाइदिनुहोस् यो भ्लगलाई। म कस्तो सोच्छु?
अब पहिला फेरि यो गाउँमा एउटा बाजे हुनुहुन्थ्यो अरे हो, साह्रै बिच्किने अरे,
साह्रै बेसी केरा खाने?
बिच्किने, खालि बिच्किने, खालि बिच्किने अरे।
ए बिच्किने?
अनि यहाँको त्यो बेलाको पञ्चायतको बेलामा त्यहाँको ठुलो मान्छे हुन्छ नि मुखिया जस्तोलाई,
अलिक उज्यालो भयो।
पुरा बाटै बन्दैन केरा खा भनेर कि त्यहाँबाट केरा खा,
त्यतिमै केरा खा?
त्यतिमै केरा खा। हाम्रो यो केराखा दाजु घर कहाँ हो भनेर यहाँ थियो नि त, केरा खा केरा खा सकियो, यी सकियो।
1
यसरी 3 भयो,
2 3 बार
4।
4 5 6 7।
त्यसले फिलहाल चाहिँ हामी यहाँ इटहरी आइपुगिसकेको छौँ होइन। 2 घन्टाको बाटो ट्राभल गरिसकेको छौँ, एकछिन रोकेको यहाँ यसो अब हल्का खाजासाजा खाने। यता चाहिँ हाम्रो मनोज दाई हुनुहुन्छ। र यहाँ चाहिँ हरि होटल शुद्ध शाकाहारी अरे, गन्दाले खोजेर पुष्पन दालाई ल्याउनु भएको।
यो अलिक के भन्ने हामीले।
के हो? हिजो दही लगाएको।
खाजामा चाहिँ हाम्रो रोटी सब्जी आइसकेको छ गाइस है। सब्जी भएन? ल गाइस, खानापिना भइसक्यो। अनि अहिले फिलहाल चाहिँ हाम्रो म्यानेजर म्याडम चाहिँ काठमाडौँमै भएको कारणले गर्दा सबै म्यानेज हाम्रो जनताले गरिराख्नु भएको छ।
सबैजना गाडीमै बस्नु ल।
फिलहाल चाहिँ हामीले यहाँ रोकिरहेको छौँ। अब एकछिन चिया खाने अरे, कता पछि गयो? क्यारम बोर्ड पनि रहेछ त हौ।
उहाँ चाहिँ वरिष्ठ ढोलक वादक, आजको स्पेसल गेस्ट हाम्रो खास मान्छे चाहिँ यहाँ हुनुहुन्छ हाम्रो।
Good morning.
उहाँ चाहिँ डाइरेक्ट कहाँ इजरायलबाट आउनुभएको हो दाइ?
होइन, अफगानिस्तान।
कहाँबाट? अफगानिस्तानबाट आउनुभएको। र यहाँ चाहिँ हाम्रो
खोर्सानीको छैन अचार?
बाहिर काँक्रा ए केटाहरूलाई नि यो काटिदिनुहोस् न, यो दुइटा।
सानो सानो
यो एउटा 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 एउटा
यो
हामी काँक्रा खानु आँटेको छौँ।
काँक्रालाई हिन्दीमा के भन्छ?
खिरा।
खिरा।
सही हो सही। ल अब हामी यहाँबाट पनि हिँड्यौँ।
यसरी लेखेको छ क्या, पार पनि गर्दैन रहेछ।
हिजो मैले गरेँ तपाईँको
त्यसको त्यो चाहिँ फेरि काउन्टमा पुरा ध्यान दिनुपर्छ नि त फेरि।
ल अहिले चाहिँ हामी यहाँ लन्च गर्न रोकिरहेको छ। एकदमै थाकिसक्यो, हत्तु भइसक्यो। हावा चाहिँ स्याटिस आउँदो रहेछ यहाँ तर है।
सुन्नुहोस् न, घाँटीमा त पहेँले रहेछ नि हौ।
पहेँले चिलेन।
अँ झन्डै चिल्यो यार।
खानापिना भयो, अब हामी यहाँबाट पनि निस्केको।
यसो गरेर
अझै 5 आवर्स जस्तो लाग्छ अरे यहाँबाट, 4 देखि 5 घन्टा। यो जग्गाको नाम के अरे?
खनिया खर।
एउटा नि किरा हुँदैन एउटा।
कहाँ छ किरा छ?
खनिया खर। जग्गाको नामै मलाई त मुखमै आएन, निकै अप्ठ्यारो जग्गा रहेछ।
को खान्छ 600 रुपियाँको छडा जस्तो।
यो सहरको नाम भनेको
के हो?
खनिया खर्क सिन्धुली।
खनिया खर्क।
हामी खनिया खर्क सिन्धुली आइपुगेको छौँ र जाँदैछौँ।
सो अहिलेसम्म चाहिँ हामी उकालो आएको थियौँ, त्यहाँ जहाँ खाना खायौँ त्यहाँदेखि चाहिँ अब फेरि ओह्रालो झर्नुपर्ने रहेछ है।
ओह्रालो गएर फेरि उकालो छ नि फेरि,
फेरि ओह्रालो गएर फेरि उकालो छ अरे।
त्यहाँबाट फेरि ओह्रालो।
तर काठमाडौँ चाहिँ ओह्रालो छ कि उकालो छ अब कन्फ्युज रहेछ क्या।
अरे काठमाडौँ चाहिँ कोक्रो जस्तो छ कि यस्तो। यहाँ हो काठमाडौँ, तर यता छौँ नि त हामी। एक अहिले अप गयो, अघि डाउन गयो, अप अब फेरि आउँछ, त्यहाँदेखिको चाहिँ डाउन हुन्छ काठमाडौँ। 8-9 बज्छ पुग्दा।
टिस्टा त यहाँ पाएछ बजार।
पहिलाको टिस्टा, अहिलेको टिस्टा त यो डल्लै भरिएको छ नि।
के अरे चाहिँ
सुनको खानी। अब यताबाट देख्छस् त। ओ खानी हो क्या त्यो टनलहरू देखिनस्? त्यहाँबाट चाहिँ रिसोर्सेसहरू एकदम उयो गर्छ।
सुन निकाल्छ।
अब मिनरल्सहरू के के सुन के केहरू।
पहिला त यस्तो निकाल्छ नि, अर्कै र फर्ममा निकाल्छ।
तो गाइस यहाँ चाहिँ ऐना देवी छ अरे। ओके, सो डल्लै ऐना रहेछ होइन। मैले त सोचेको थिएँ ए सक्यो। यो डल्लै ऐना टालेको रिफ्लेक्ट हुँदो रहेछ नि त घाम है।
अझै घाम ठिक परेको छैन क्या, नत्र त आँखाले हेरि नसक्नु।
हो आकाशै आएको।
आकाश आयो guys, Akash.
In 600 meters, turn right at trail to BP Koirala Highway.
यहाँहरूलाई काठमाडौँमा स्वागत गर्न चाहन्छु।
हजुरलाई पनि स्वागतै गर्न चाहन्छु।
काठमाडौँ आइपुगेको छैन, भक्तपुर हो क्या, धरमपुर भक्तपुर भन्दैन। त्यो क्लियर देखिस्?
गाइस, सो यो शिव भगवानको मूर्ति देखिसकेपछि चाहिँ हामीले यो अनुमान लाउनु पऱ्यो अरे कि काठमाडौँ चाहिँ अब नजिकै छ भनेर।
काठमाडौँ आयो। काठमाडौँ यहीँ छ त यी, अन्त कसरी अनुमान लाउँछ? अनुमान किन लाउने, देखिरहेको छ त यी। ऊ मुनिपट्टि शिव भगवान् काठमाडौँ, शिव भगवान् काठमाडौँ, अनुमान पो लाउँछ अरे कस्तो।
नयाँ मान्छेले त अनुमानै लाउनु पऱ्यो नि त अन्त।
यहाँबाट त गीतै बिर्स्यो।
काकासँग पनि भेट भइसकेको छ होइन, माथि गएर बात गर्नेछौँ।